अनि सबैभन्दा यहाँको इम्पोर्टेन्ट जनावर भनेको चाहिँ किनभनेदेखि विश्वमा नपाउने दुर्लभ वन्यजन्तु एकसिङे गैँडा हो क्या मेन भनेको चाहिँ।
सफर सुरु भयो। राष्ट्रिय निकुञ्ज सफर। हामीले टाटे बाघ देखिन्छ कि देखिन्न हो हजुर?
अब हेर्दै जाऊँ अब होइन,
है
लक्की देख्यो भने
लक्कै कुरा हो।
पनि हुनुहुन्छ।
यहाँ मिर्का ल यहीँ रहेछ। ल सुरुवातमा हामीले
देख्नुभयो नि, यहाँ अब चार थरीको पाइन्छ होइन। सबैभन्दा कान्छा यो, यसलाई भन्छ मृग।
मृग हो।
योभन्दा ठुलोलाई लगुना, लगुनाभन्दा माथिकोलाई चित्तल, चित्तलभन्दा माथिकोलाई जरायो। यहाँ चार किसिमको पाइन्छ होइन।
तिनीहरू आएको छैन कि तिनीहरू?
हजुर
यो सबैभन्दा सानो खाले, यसैलाई भन्छ मृग।
मृग भन्छ यसलाई।
यो पहाडतिर पनि पाउँछ तपाईँको, राते राते भन्छ नि, पाउँछ है यो।
पाउँछ, हाम्रो माथितिर पाउँछ।
यही हो बाघ चितुवाको आहारा।
कता गयो तिनीहरू? आएन, तिनीहरू आएन, आयो तिनीहरू देखाउँथ्यो, आउँदै आएन तिनीहरू।
भयो होइन, भयो
भयो भयो
भयो दाइ, भयो, दामी रहेछ।
ओए भाग्यो भाग्यो।
भाग्यो।
लाग्यो केटा, लाग्यो,
हेर्नुहोस् कति धेरै है। आम्बो आम्बो
पर्ख्यो तिनीहरू आउँदै आउँदै तिनीहरू आगे। यो त धुलो रहेछ।
जरायो नि रहेछ अगाडि त, अगाडि त।
यो भनेको यसलाई भन्छ चित्तल है, यो चाहिँ चित्तल हो। हेर्नु,
हजुर कति धेरै यार बाख्राको हुल जसरी है।
यो बाख्रा फ्यामिलीमै जाने हो।
ए बाख्राको फ्यामिली रहेछ है केटा। अब थाहा भयो।
ओ आम्बो है।
यिनीहरू चाहिँ बिहान बिहान चित्त लागिरहेको रहेछ है।
चारै थरीकोमा चाहिँ भालेहरूको सिङ हुने हो, पोथीहरू चाहिँ बुढेली हुन्छ।
त्यही हो।
हेर्नु, यो भनेको प्रायः जस्तो यिनीहरू भनेको ग्रुपमा बस्ने जात पर्यो होइन।
हजुर
यसको जनसङ्ख्या चाहिँ जहाँ पनि फैलिएको छ है तपाईँको चाहिँ जङ्गलमा, अब जहाँ पनि हाइवेमा पनि जङ्गल होइन, नाइट बसमा हिँड्दाखेरि पनि देखा पर्छ कि यिनीहरू।
सानो सानो बच्चा
ए हजुर हजुर
अनि यही हो स्पेसली चाहिँ तपाईँको चाहिँ बाघ र चितुवाको आहारा होइन।
त्यही हो।
बाघ चितुवाले किन भनेदेखि यही खाने हो।
यही खाने।
यिनीहरूलाई खाने भनेको धेरै छ, तपाईँको अजिगर सर्पले पनि खान्छ।
हजुर हजुर
अनि यहाँ तपाईँको खोला जस्तो तालहरू जमेको पानीहरू पनि छ नि होइन, ताल तलौीहरू होइन, यिनीहरूमा पनि अब यहाँ दुई किसिमको गोहीहरू पाइन्छ, एउटा घरियाल र एउटा मगर गोही भन्ने।
ए हजुर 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 हजुर
अनि यिनीहरू पानी खान गयो भने पनि खोलामा होस् तालमा गोहीले पनि यिनीहरूलाई खाइदिन्छ।
हजुर।
ल ल यहाँ अलि अगाडि।
ल जाउँ। यो चाहिँ माइलामा आयो, अघिको कान्छा यो माइला,
ए यो माइलामा आयो।
जेठा र माइला पाइन्छ।
ए आम्बो यस्तो लबकै होइन।
किन यिनीहरूले भनेको रातभरि भनेको नि यिनीहरू सबै बाहिर बस्ने, आफ्नो ज्यान आफ्नो फ्यामिली जोगाउनको लागि, बाघको डरले चितुवाको डरले।
ए हजुर
हेर्नु, अब यो दिनभरि यिनीहरू चाहिँ आफ्नो घरभित्र बस्ने हो। अब राति भएपछि यिनीहरू आँगनमा बस्ने हो के ज्यान बचाउनलाई।
ए
उसै पऱ्यो बाघसँग चाहिँ फाइट पनि गर्नलाई सजिलो, कुद्नु पऱ्यो भाग्नु पर्ने भाग्नलाई पनि सजिलो।
हजुर हजुर।
अब घरभित्र बस्यो भने
ओ भाइ ठुलो हो भाइ सिंह।
ओ
चारैतिर टिड्डा हुन्छ, उनीहरूलाई भाग्न अप्ठ्यारो हुन्छ।
बाहिर चाहिँ होइन, वान वान गर्ने कस्तो रहेछ थाहा छ है। हामीलाई पनि सजिलो बस्नु, हामीलाई पनि
हेर्नुहोस् मयुर कस्तो फिचेर बसेको हेर्नु त।
हल्ला नगरिकन हल्ला नगरिकन
धेरै नबोल, धेरै नबोल, तिनीहरू आशा न कि।
त्यसले देखेको थिएन। अब
धेरै डेकोरेसन
यिनीहरूको यो अन्तिम अन्तिम नाच हो कि अब, किनभने अब पुच्छर पानी पनि पुच्छर झर्दै जान्छ सबै, अब नाच्न पाउँदैन।
ए हजुर हजुर। हजुर।
अब केही दिनमा त यिनीहरूको त बच्चा देखिन्छ कि तपाईँ।
ए हजुर हजुर।
अगाडि देख्न सक्छ मयुर, तर मेरो पुरा आँखै आएको
त्यसले देखेकै छैन। अब यता फर्किने बित्तिकै
बल्ल फर्क्यो त फर्क्यो, यता फर्क्यो त फर्क्यो, फर्क्यो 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 फर्क्यो
फर्किन्छ है, फर्किन्छ है, देखाएको
फर्क्यो न फर्क्यो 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 निभाइहाल्यो है।
देख्यो नि त।
अब उड्छ त्यो। हेर्नुहोस् वन कुखुराले चल्ला पनि ल हेर्नुहोस् त, यता पनि उहाँ पनि वन कुखुराको चल्ला। वन कुखुराको चल्ला क्या।
केटा यही हो है वन कुखुरा केटा, केएफसी बनाउँछ नि यसकै हो केटा।
उहाँ नि पिकक है, मयुर त्यहाँ चाहिँ।